नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नारायण गोपाल चोक चक्रपथ रिङ रोड काठमाडौँबाट। र आजको यो भिडियोमा भने हामी महाराजगन्ज चप्पल कारखाना सडक विस्तारको अवस्था के छ, पछिल्लो अपडेटमा चाहिँ केही कामहरू चाहिँ बाँकी रहेको थियो, रङरोगनको कामहरू बाँकी थियो, फुटपाथको अलिकति काम पनि बाँकी थियो। र आजको दिनमा हेरौँ, लगभग लगभग 15 दिनपछि हामी यो सडक खण्ड चाहिँ अपडेट गर्न आएका छौँ। आजको दिनमा अवस्था के छ, कस्तो छ, हामी सबै जानकारी दिँदै अगाडि बढ्नेछौँ। र सोही हिसाबमा अहिले हामी आएका छौँ यो सर्भिस लेनमा, र यो भाटभटेनी समीप क्षेत्रको यो सर्भिस लेन हो र यहाँ चाहिँ बस स्टप रहेको छ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ, दुई लेनको यो सर्भिस लेन, बायाँ साइडमा चाहिँ रेलिङ भएको फुटपाथ, त्यसपछि उता आउटर सर्भिस लेन बिल्डिङ समीपको, र यता बिचमा एक्सप्रेस लेन भयो जुन चाहिँ पहिलेकै सडक हो, त्यसमा कुनै हेरफेर गरिएको छैन। र यता साइडमा चाहिँ बनाइएको भनेको चाहिँ यता आउटर सर्भिस लेन र फुटपाथ र यो सर्भिस लेन हो। बिचको एक्सप्रेस लेनलाई चाहिँ यथावतै राखिएको छ। यसो निहाल्दा चाहिँ हजुरहरूलाई कस्तो लाग्दछ यो डिजाइन, आफ्नो राय सुझाव सल्लाहहरू पनि यसै भिडियोमा कमेन्ट मार्फत चाहिँ राख्न नबिर्स्नु होला भन्न चाहन्छौँ हामी। र अब हामी यो सर्भिस लेनबाट अगाडि चप्पल कारखाना पुग्नेछौँ, चप्पल कारखानाबाट फेरि आउटर सर्भिस लेन हुँदै महाराजगन्ज जानेछौँ, त्यसपछि अर्को साइडमाबाट पनि दृश्य देखाउनेछौँ। नजिकबाट चाहिँ यो सडक खण्डलाई चाहिँ निहाल्दै हामी अघि बढ्नेछौँ। र यसरी सरस्वती हेर्दा चाहिँ अहिले काम सम्पन्न भएको हो कि जस्तो देखिएको छ र अलिअलि सरसफाइको यहाँ चाहिँ काम बाँकी नै रहेको पनि देखिएको छ। र होइन भने चाहिँ सडक चाहिँ सम्पन्न भएको जस्तो लागेको छ हामीलाई। र हामी अलिकति अगाडि गएर चाहिँ एकछिन रोकेर चाहिँ दृश्य देखाउनेछौँ हजुरहरूलाई, र कुन ढाँचामा चाहिँ कसरी चाहिँ यो सडक बनेको छ भनेर। नर्मल्ली बिच यो एक्सप्रेस लेनमा चाहिँ मिडियन भएर चाहिँ हरित मिडियन जस्तो माइती घरदेखि तिनकुने जस्तो सडक भएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्दछ हामीलाई। तर अब यो ठुलो सडकमा चाहिँ हरियाली चाहिँ जोन निकै कमी भएको चाहिँ हामीलाई महसुस भएको हो। अब अरू साथीभाइहरूलाई चाहिँ कस्तो महसुस भएको छ त्यो आफ्नो धारणा चाहिँ यही भिडियोमा राख्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तर हाम्रो धारणा चाहिँ हामीले भनिहाल्यौँ यसअघि नै। र हामी हेर्न सक्छौँ यता साइडमा यो चाहिँ बिल्डिङ समीपको आउटर सर्भिस लेन भइहाल्यो। र त्यसपछि यो बिचको यो जोन छ, यो ग्याप छ, र यता दायाँ साइडमा चाहिँ फुटपाथ, त्यसपछि आउटर सर्भिस लेन, त्यसपछि यो बिचमा चाहिँ हरियो जोन, त्यसपछि फुटपाथ, त्यसपछि रेलिङ, त्यसपछि दुई लेनको सर्भिस लेन जहाँबाट चाहिँ बसहरू हिँड्नेछन्, र त्यसपछि चार लेनको एक्सप्रेस लेन, त्यसपछि दुई लेनको चाहिँ सर्भिस लेन, त्यसपछि फुटपाथ र फेरि उता आउटर सर्भिस लेन चाहिँ यहाँ रहेको छ। र यस्तो हिसाबमा चाहिँ यहाँ सडक बनेको हो। र सरस्वती हेर्दा चाहिँ अब कस्तो लागेको छ हजुरलाई डिजाइनहरू, यसै भिडियोमा चाहिँ मेन्सन गर्न चाहिँ नबिर्स्नु होला भन्न चाहन्छौँ हामी। र नर्मल्ली हेर्दा चाहिँ अहिले यो जुन चाहिँ बनावट छ त्यो बनावट ठिकै छ, तर चाहिँ हरियालीकरण र बुट्यानहरू, फुलहरू, रुखहरू चाहिँ अझै लाउन बाँकी नै होला सायद। र हामी यहाँ देख्दैछौँ अलिअलि यो फुटपाथहरू चाहिँ दबिएको हो कि जस्तो लागेको छ र कामको क्वालिटी यहाँ राम्रो देखिएको छैन। र जुन जुन ठाउँमा यो पोलहरू राखिएको छ त्यो ठाउँ पुरै दबिएको छ र पुरै अगाडिसम्म यो फुटपाथ चाहिँ यहाँ दबिएको छ र कामको क्वालिटी चाहिँ त्यति राम्रो भएको जस्तो चाहिँ हामीलाई लागेको छैन। र सो पनि हामीले आफ्नो धारणा व्यक्त गरिहाल्यौँ। र अब अगाडि बढौँ र आउटर सर्भिस ट्र्याक हुँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ। र हामीले देखिहाल्यौँ बायाँ साइडमा भर्खरै हामीले देखाएको दबिएको फुटपाथहरू। र यति छिटो कन्स्ट्रक्सन भएको लगभग लगभग एक महिनापछि नै फुटपाथ दबिन थाल्यो भनेपछि अवश्य यहाँ चाहिँ गुड क्वालिटीको काम भएको छैन भन्ने हामी यसै पनि भन्न सक्छौँ। र सोही भएर पनि हो नेपाली ठेकदारले नदिनु है नदिनु, यो रिङ रोड ठुल्ठुलो हाइवे नदिनु भनेको रिजन पनि हामीले यही हो। हामीले हाम्रो ठेकदारहरूलाई सपोर्ट गर्न खोजेको हो, तर कामको क्वालिटीमा यस्तो कम्प्रोमाइज हुन्छ भने हामी बरु विदेशीले नै काम गरिदियोस्, अलिकति बढी महँगो नै परोस् पनि भन्न चाहन्छौँ। र जुन चाहिँ हाम्रो यो ठेक्का आह्वान गर्ने प्रविधि छ, सस्तोमा सस्तो ठेक्का लगाइहाल्यो र कामको क्वालिटीको बारेमा चाहिँ कसैले पनि जाँचबुझ नगरेपछि यस्तै हुन्छ। र हामी किटान साथ भन्न सक्छौँ कि अब यो जुन चाहिँ फुटपाथ देखिएको थियो, जुन चाहिँ दबिएको ठाउँ, यो बर्खापछि पुरै दबिएर हिलाममै हिँडिन सक्नु चाहिँ हुन्छ, त्यो चाहिँ हामी किटानी गरेर भन्न सक्छौँ अहिले नै। र सोही भएर पनि अब यो सम्पन्न भइसकेपछि सडक विभागले चाहिँ खै नाप जाँच गर्नुपर्ने हो, कहाँ कहाँ कस्तो काम भयो, कस्तो क्वालिटीको काम भएको हो, सूक्ष्म हिसाबले चाहिँ नहेरेको जस्तो लाग्यो हामीलाई। र सो पनि हामी सम्बन्धित निकायको यसै भिडियो मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। र यसरी चाहिँ एनालाइसिस देश नेपाल च्यानलको अरू च्यानलको भन्दा फरक हामी यसरी प्रस्तुति दिन्छौँ। अरू च्यानलले भन्छन् ओहो 8 लेनको सडक बन्यो, आहा राम्रो, यस्तो राम्रो उस्तो राम्रो, हरियाली भयो, दुई चारवटा रुख रोपेर मात्रै, तर त्यो होइन। किनभने हामी भ्युजको लागि काम गर्ने भन्दा पनि यो सडक हाम्रो लागि ठिक हो कि होइन, जनताको भलोको लागि यहाँ काम गरिएको छ कि छैन, त्यसको एनालाइसिस गर्दै अघि बढ्ने हो। र सोफार हामीले चाहिँ सडक राम्रै भए तापनि विभिन्न यो खण्डहरूमा भएका त्रुटिहरू चाहिँ हामीले निहालिहाल्यौँ। र नम्बर 1 त्रुटि भन्दा फुटपाथ दबेको, नम्बर 2 त्रुटि भनेको चाहिँ यो एक्सप्रेस लेनमा चाहिँ केही नगर्नु जस्ताको जस्तै पिच भएको छ र पहिल्यैको पिच हो यो, यहाँ मिडियन पनि छैन र त्यो दुईवटा त्रुटि। तेस्रो त्रुटिमा चाहिँ यथेष्ट वृक्षारोपण नगरिएको, हरियालीकरण नगरिएको र अब पोटेन्सियल रुखहरू बुट्यानहरूको लागि यहाँ स्पेस नभएको र सडक चाहिँ हेर्दाखेरि उता आउटर सर्भिस ट्र्याकसहित हेर्ने हो भने यहाँ 10 लेनको सडक छ, तर 10वटा रुख पनि लगाउने ठाउँ छैन भने त्यसको औचित्य चाहिँ हामी अवश्य पनि ठान्दैनौँ। र यो सडक विस्तार गर्नुको औचित्य यदि यो हो भने र यदि हरियालीकरण ग्रिन जोन नभइकन सडक यसरी बन्यो भने यसको कुनै औचित्य चाहिँ नभएको हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र सोही भन्दै अब हामी अर्को साइडबाट चाहिँ दृश्य निहाल्दै अघि बढ्नेछौँ र अर्को साइडबाट हेरौँ उता साइडको अवस्था के छ, त्यहाँको फुटपाथको अवस्था के छ, दबिएको छ कि छैन, कामको क्वालिटी के छ, त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र यसरी हेर्छौँ हामी, यहाँ टर्निङ जोन पनि छैन र टर्निङ गर्दाखेरि चाहिँ यहाँ हामी मुख्य एक्सप्रेस लेनमै यसरी उभिएर चाहिँ बस्नुपर्ने हुँदा अब उताबाट आउने र जाने सवारीहरूको लागि पनि धेरै नै गाह्रो हुने भयो, किनकि यहाँ टर्निङ लेन चाहिँ छैन। र यही भएर पनि भनेका हौँ हामीले काम गरिसकेपछि अब पछि फेरि त्यसलाई चाहिँ रिमोडिफाई गर्न नपरोस् भन्ने हिसाबले चाहिँ काम अघि बढाउनु पर्दछ। र सम्भवतः यहाँ दुईवटा चाहिँ पैदल यात्री आकाशे पुलहरूको पनि खाँचो थियो, त्यो पनि बनेको छैन र अवश्य त्यो पछि बनाइन्छ होला र ठेकदारले लगभग 4-5 वर्ष पनि लगाउँछ होला त्यो काम गर्न। जस्तो अहिले कोटेश्वर कलङ्की रिङ रोडमा हामी देख्न सक्छौँ, त्यहाँ चाहिँ स्काई वाकहरू बन्न लागेको 3-4 वर्षमा पनि एउटा साधारण पैदल यात्री आकाशे पुल चाहिँ बन्न सकेको छैन। र त्यस्तै त्यस्तै शङ्का चाहिँ हामीले यहाँ गर्नुपर्ने यथेष्ट ठाउँहरू चाहिँ छँदैछन् यहाँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यस्तो प्रकृतिको चाहिँ सानो ग्रिन जोन छ र यो चाहिँ सानो फुलबारी जस्तो देखिएको छ। र यो चाहिँ दुवै साइडमा भएर पनि बिचमा मिडियन चाहिँ हुनुपर्ने ठाउँमा यहाँ चाहिँ अब यसरी चाहिँ सानो पकेट ग्रिन जोन चाहिँ बनाइएको छ। र यही पकेट जोनमा अब भोलिका दिनहरूमा चाहिँ अहिले ठुलो ठुलो रुखहरू लगाइयो, हरियालीकरण चाहिँ देखिएला, होइन भने चाहिँ त्यति राम्रो देखिने छैन। र हामी हेर्न सक्छौँ यता बिल्डिङ समेतको क्षेत्रमा फुटपाथको क्वालिटी राम्रो छ, राम्रो बनेको छ, एकदम स्मुथ छ, दबिएको छ। र बिल्डिङ साइडमा चाहिँ थोरै फुटपाथलाई चाहिँ कर्भलाई चाहिँ अलिकति दबाइएर चाहिँ राम्रो पनि बनाइएको छ, प्र्याक्टिकल पनि भएको छ। र यताको हरियाली पहिल्यै भएको थियो यो। र यसरी पनि यहाँ काम त नभएको होइन, काम भएको छ, तर यसरी त्रुटिहरू केलाउँदै जाँदा चाहिँ त्रुटिहरूको सङ्ख्या पनि बढ्दै गएको हामीलाई अनुभूति भएको छ। र अब यताको सर्भिस लेनबाट हामी अगाडि बढ्दै जाउँ, दृश्य कस्तो होला। र रङरोगन भइसकेको छ, रेलिङहरू सबै हालिसकिएको छ, लेन मार्किङ भइसकेको छ। र यो बिचको दुई साइडमा एक्सप्रेस लेनको साइडमा चाहिँ नालाहरू हो, दुई साइडमा नालाहरू छन्। त्यसपछि यता सर्भिस लेनमा आएको पानी चाहिँ सर्लक्क यता नालामा बगेर चाहिँ नालामा जान पाउने व्यवस्था चाहिँ गरिएको छ। थोरै एङ्गल पनि बनाइएको छ सर्भिस लेनलाई। त्यो हिसाबमा चाहिँ भोलि पानी पर्दा चाहिँ यहाँ पानी जम्ला भन्ने चाहिँ त्यो चाहिँ हाम्रो चिन्ता छैन। तर यता फुटपाथ चाहिँ अब छिट्टै बिग्रिएला, मर्मत चाहिँ फेरि गरी हाल्नुपर्ने हो कि भन्ने चाहिँ एउटा दुविधा चाहिँ हो। र त्यसपछि हजुरलाई थाहै छ ग्रिन जोनको बारेमा चाहिँ हामी जति कम्प्लेन गरे पनि अब यो सम्भव भएन। र भोलिका दिनहरूमा के कस्तो होला त्यो त हेर्न बाँकी नै छ। र अब आउँदा दिनहरूमा धोबी खोलादेखि चप्पल कारखानामा काम गर्दा चाहिँ अलिक काम राम्रो होस् भन्न चाहन्छौँ हामी। र यता बस स्टप क्षेत्र पनि यहाँ बनाइएको छ। यो चाहिँ राम्रो कुरा हो, किनभने बस चाहिँ त्यो कर्नरमा गएपछि अब आउने जाने सवारीहरूलाई बसहरूलाई पनि त्यति डिस्टर्ब चाहिँ भएन। त्यो हिसाबले चाहिँ राम्रै भएको हो काम भन्दै अब फेरि हामी उता सर्भिस लेनमा जानेछौँ र त्यसपछि हामी उता चप्पल कारखाना गएर चाहिँ यहाँ भिडियो समापन गर्नेछौँ। र कस्तो लाग्यो हजुरहरूलाई यो सडक भिडियो, कस्तो लाग्यो अवश्य कमेन्ट गर्न नबिर्सनु होला। र फुटपाथमा हामी देख्न सक्छौँ साना साना यस्ता बुट्यानहरू चाहिँ लगाइएको छ र यसलाई चाहिँ अलिकति शोभा दिएको छ फुटपाथलाई। तर फुटपाथ पनि अब सबैतिर चाहिँ कतै सानो छ, कतै अलिकति फराकिलो छ, त्यस्तो हिसाबको यहाँ बनेको छ र सबैतिर चाहिँ ग्रिनरी मेन्टेन गर्न चाहिँ यहाँ सम्भव छैन। र यता पकेट ग्रिन जोनमा चाहिँ अब छिटोभन्दा छिटो काठमाडौँ महानगरले चाहिँ एक्सन गरोस्, सरसफाइ गरोस्, अझै वृक्षारोपणहरू गरोस् भन्न चाहन्छौँ हामी। र यताको यो आउटर सर्भिस लेनमा चाहिँ हामी देख्न सक्छौँ यो चाहिँ पार्किङमै भएको छ र यहाँ हेर्न सक्छौँ यहाँ कन्स्ट्रक्सन भइरहेको छ र राम्रो चाहिँ राम्रो देखिएको छ, किनकि हालसालै हालसालै यो निर्माण सम्पन्न भएको चाहिँ प्रोजेक्ट हो। र काठमाडौँको रिङ रोडको फेज 2 को काम चिनले चाहिँ काम गर्न आनाकानी गरिसकेपछि यो फेज 3 भन्दै चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ आफै यो लगभग 800 मिटर सडक खण्ड महाराजगञ्ज चोकदेखि अलिकति अगाडि चप्पल कारखानासम्म चाहिँ यहाँ काम भएको हो। र महाराजगञ्जको विवाद त छँदैछ, अब बालेन सरकार आएपछि अब महाराजगञ्जका ठुला ठुला घरहरू भत्किन्छन् कि भत्किँदैनन् र त्यहाँ रिङ रोड विस्तारको अब कस्तो वातावरण बन्नेछ त्यो त हेर्न बाँकी नै छ। त्यसपछि भने अब फेरि यो ठेक्का सम्पन्न भइसक्यो अब, र यसपछि फेरि त्यही चप्पल कारखाना चोकबाट धोबी खोला पुलसम्म चाहिँ लगभग लगभग 1 किलोमिटर सडक खण्डको चाहिँ फेरि काम अघि बढाउने भनेको छ र त्यसरी चाहिँ काम अघि बढाउनेछ भन्दै र भविष्यमा पनि अब यस सडक खण्ड लगायत अरू काठमाडौँका अरू यस्ता प्रोजेक्टहरूको हामी समय अनुकूल भिडियो अपडेट त अवश्य देश नेपाल च्यानलमा ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल चप्पल कारखाना काठमाडौँबाट।